हामीले अब त्यो सबै कुराहरू ध्यानमा राखेको थियौँ, तर पनि हामी जसरी मोमेन्टमहरू लिइरहेको थियौँ होइन, हाम्रो गेम अनुसारले हामी त्यसरी नै कन्टिन्यू गर्ने सोचिरहेको थियौँ। त्योभन्दा पनि अब अझ हाम्रो जुन ब्याटिङमा अलिकति हामीले लय समातिरहेको थिएनौँ सुरु र फिनिसिङमा होइन, त्यो किसिमले हामी त्यसमा अलि केही राम्रो गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले सोच्यौँ। समथिङ अराउन्ड 140 प्लस त्यो भयो भनेदेखि विकेट सजिलो थिएन होइन। इभन 130 जुन किसिमको हाम्रो बलिङ भइरहेछ, तर एभ्री डे काउन्ट पनि गर्न मिल्दैन, तर पनि सेफ साइडको लागि 140 भयो भनेदेखि चान्सेस थियो जस्तो लाग्छ होइन। अब हाम्रो लागि एउटा हामी मात्र टिम होला जुन तिनटै कुरामा लास्टसम्म मोमेन्टमा थियो होइन। तर पनि still we could have done better as a batting unit as well. बलिङले जसरी गरिरहेछ त्योभन्दा पनि ब्याटिङले अझ राम्रो गर्नुपर्ने थियो जस्तो लाग्छ।
त्यो वान ओभरमा प्याक भएपछि 12 ओभर तपाईँले जिताएपछि आउट हुने डर पनि थिएन। अब काठमाडौँ बुद्धासमा पनि चान्स थियो, त्यो बेलामा चाहिँ के थियो, इनिङ्स ब्रेकमा चाहिँ के थियो?
होइन, हामी त अफिसियली के हो अब स्ट्याट्सहरू कतिको के भइरहेछ होइन, यो कन्फर्म हो कि होइन भन्ने कुराहरूमा पनि थियो। तर पनि विकेट त्यति सजिलो थिएन होइन। स्टार्टिङमा हामीले पावर प्लेमा चाहिँ अलिकति टाइट बलिङ गर्ने हो भनेदेखि पछि झन् गाह्रो हुन्छ भन्ने थियो होइन। 12 ओभरमा चेज गर्न सकिने खालको टोटल पनि थिएन, विकेट अलि सोचे जस्तो इजी पनि थिएन होइन। तर पनि एउटा मोमेन्ट थियो जहाँ मोमेन्टमा हामीले मेबी अझ राम्रो गरेको भइदिए हामी अझ गेममा अझ डिप लैजान सक्थ्यौँ होला। तर पनि 101मा अब धेरै चान्सेसहरू अब हुँदैन होइन, एकदमै पर्फेक्ट गेम खेल्नुपर्छ होइन। तर पनि 12 ओभरभित्र 13 ओभरभित्र चाहिँ हामीले सोचिरहेको थियौँ कि त्यो बेलाभित्र चाहिँ हामी च्याप्न सक्छौँ भनेर।
टप अर्डरमा देव भुवन आज रितलाई त्यहाँनिर एक्सपेरिमेन्ट गरेको, यो चाहिँ भनौँ न सर्टेन एक्सपेरिमेन्ट थियो कि अब त्यही रोललाई खेल्नुपर्छ, कसरी हेर्नुहुन्छ आज अब रन त?
रित जसरी स्टार्टिङदेखि नै जुन नेट्समा यताउता अप्रोचहरू थियो, एकदमै राम्रो गरिरहेको थियो होइन। हामी रितलाई ठाउँ एउटा बनाउन सकिरहेको थिएनौँ होइन। तर पनि अब देव इन एन्ड आउट फर्ममा भइरहेको थियो। सो हामीले के सोच्यौँ भने हामीले जुन पावर प्लेमा हामीले क्यास गर्न सकिरहेको छैनौँ होइन, त्यसमा चाहिँ मेबी एउटा विकेट हामीले बाबर र एउटा रित स्टेबल भयो भनेदेखि देवले स्पिनर्स राम्रो खेल्छ होइन, त्यसमा पनि मिडलमा चाहिँ सिङ्गल डबल अझ फ्लो हुन सक्थ्यो भन्ने हिसाबले हामी सोच्यौँ होइन। ठिकै थियो, तर क्रुसियल विकेट्सहरूमा चाहिँ हामीले विकेटहरू फाल्न पुग्यौँ होइन। I think आज अलिकति अफ भयो जस्तो लाग्छ मिडल पार्टमा पनि हाम्रो ब्याटर्सहरू होइन। तर त्यसको क्रेडिट सुदूरपश्चिमलाई पनि दिनुपर्छ जस्तो लाग्छ, जसरी उनीहरू बलिङ गरे होइन। लागिरहेको थियो कि they know what they are doing होइन अन the field.
अब यो प्लेअफमा जसरी जति संघर्ष गरेर पुगेको छ होइन, र एलिमिनेटरमा चाहिँ कसरी चाहिँ टिम अगाडि बढ्छ, किनभने अब एउटा चान्स बाँकी छ होइन अगाडि जानको लागि, सो प्लान के छ, किनभने त्यो चाहिँ किसिमको रहिरहेको छैन।
प्लान चाहिँ सिम्पल त्यही हो, जित्ने हो। जित्नको लागि जे जे फर्मुला काम गर्छ त्यही गर्ने हो होइन। अहिलेसम्म अब बलिङलाई हाम्रो अब बलिङ एउटा स्ट्रेन्थ भएर आएको छ होइन टुर्नामेन्टभरि नै। सो ब्याटिङले अलिकति राम्रो क्लिक, राम्रो स्टार्ट, एउटा स्कोर दियो भनेदेखि, अझ बलरहरूलाई अझ कुसन दियो भनेदेखि I think हामीले सक्छौँ जस्तो लाग्छ होइन। र अब बलरले गेम जिताइरहेछ भनेदेखि अब प्लेअफदेखि चाहिँ ब्याटरले गेम जिताएको हेर्न पाऊँ भन्ने हो।
हुन त सबै टिमले जित्नकै लागि खेल्ने हो होइन। आज कर्णालीको चाहिँ एउटा अर्को कन्डिसन पनि थियो, 12.3 ओभर भन्ने। प्रायोरिटी चाहिँ के थियो त्यो के अरे चाहिँ उसमा डिफेन्समा जाँदाखेरि जित्ने भन्ने चाहिँ गेम के अरे स्ट्राटेजीमा अगाडि बढायो कि 12.3 ओभर चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर अगाडि मैदानमा छिर्यो?
होइन, जित्ने नै हुन्छ, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो होइन। सबैको सोच जति 80 रनमा होस्, 90 रन होस्, 70 रन होस्, जितौँ भन्ने नै हुन्छ होइन। तर पनि हामी सेफ साइडमा कसरी बस्न सकिन्छ, के गर्न सकिन्छ, त्यो पनि हामी इक्वेसन्सहरू चाहिँ रेडी हुनुपर्छ होइन। र त्यो पनि गऱ्यौँ जस्तो लाग्छ होइन। र फर्स्टमा अब 6 ओभर चाहिँ भेरी क्रुसियल थियो होइन। 6 ओभर्समा जुन मोमेन्टम अब जस्तो अरू ब्याट अर्को टिमलाई दिएको भइदिए, सुदूरपश्चिमलाई दिएको भइदिए मेबी हामी 12 ओभरभित्र पनि उनीहरूले चेज गर्न सक्थ्यो होला हामीसँग होइन। तर पनि 6 ओभर राम्रो गइसकेपछि I think त्यो मोमेन्ट थियो कि जहाँ चाहिँ हामीले अझ अलिकति पुस गरे भइदिए भए र अलिकति राम्रो गर्न सकेको भइदिए भए, विकेट निकालेको भइदिए भए चाहिँ अझ गेम डिप हुन सक्थ्यो, अझ लास्ट लास्ट ओभरसम्म जान सक्थ्यो कि भन्ने हो।
जस्तो शिखर धवन नै तपाईँको टिममा हुनुहुन्थ्यो, त्यो टिमको चाहिँ तपाईँ कोच हुनुहुन्थ्यो होइन, यो फिलिङ्स चाहिँ कस्तो भयो टुर्नामेन्टमा?
अब मैले पुरै सिकाइदिएँ नि, जोक होइन। होइन, उहाँ हुनु एकदमै राम्रो हो। I think त्यसले हाम्रो यो जति पनि छ त्यसले गर्दाखेरि चाहिँ नेपाल क्रिकेटलाई पनि फाइदा भएको छ, केटाहरूलाई पनि फाइदा भएको छ। जुन फाइदा अब एकैचोटि देखिँदैन होइन, अब जुन कुराहरू आजको भोलि नै चेन्ज हुन्छ भन्ने हुँदैन। तर पनि जुन प्रेजेन्स उहाँहरूको अब त्यो लेभलको क्रिकेट खेलिसकेपछि जुन टिममा एउटा उहाँको एक्सपिरियन्स काउन्ट गर्छ, जसरी गेम अप्रोच गर्नुपर्ने होइन, र स्ट्रेट अवे अब यो लेभलमा आइसकेपछि एडजस्टमेन्ट भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ, किनभने जुन किसिमले उहाँ अब जुन पिचमा जुन किसिमको अपोनेन्टहरूसँग जसरी खेलेर आइरहनु भएको छ, सजिलो थिएन होइन, उहाँ आफैलाई पनि गाह्रो भइरहेको, तर त्यही पनि उहाँले चाहिँ पर्फर्म गर्छु भन्ने हिसाबले नै, गेम जिताउँछु भन्ने हिसाबले जसरी अप्रोच गरिराख्नु भएको थियो, I think त्यो सबैजनाको लागि सिक्नुपर्ने कुरा हो।
जस्तो यो टुर्नामेन्टको फाइन्ड अफ the tournament Bipin Sharma, तपाईँहरूको स्पिनहरू अक्सरमा पनि अलिकति कठिन नै भएको थियो तपाईँहरूलाई टिममा ल्याउनु। अहिले चाहिँ विपिनले त्यो ट्यालेन्टहरू बढाएर कसरी गर्नुहुन्छ, तपाईँले आफै स्पट गर्नुहुन्छ, यो हिसाबको इम्प्याक्ट हुन्छ जस्तो लागेको छ कि कस्तो थियो उहाँलाई ट्यालेन्ट?
फर्स्ट अफ अल त अब अनेस्टली भन्नुपर्दाखेरि टिममा ब्रेक गर्न अलिक गाह्रो लागिरहेको थियो होइन। जसरी अब ट्यालेन्टमा अब जसरी गरेको थियो त्यसमा अरू एकजना पनि राम्रो राम्रो प्लेयरहरू थिए, तर हामीले विपिनलाई रोज्यौँ होइन। र त्यसपछि हामी टिममा ब्रेक गर्छ जस्तो लागेको थियो, तर विकेटको कन्डिसन्सहरू हेर्दा र उसको बलिङ हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ अझ उसलाई चाहिँ फाइदा हुने देखियो होइन। र त्यसपछि चाहिँ हामीले होइन यो एउटा चाहिँ चान्स लिन सकिन्छ यसमा चाहिँ I think जुन किसिमको उसको अप्रोच थियो होइन, ट्रेनिङहरूमा प्र्याक्टिसहरूमा चाहिँ बलिङले केही गर्छ कि भन्ने चाहिँ लागेको थियो।
योभन्दा अगाडि चाहिँ तपाईँ फ्रेन्चाइजमा चाहिँ as a player, as a management, captain खेल्नु भएको थियो। फर्स्ट टाइम चाहिँ एज अ कोच चाहिँ आउनु भएको छ, एउटा डाइरेक्टर, कोच, मेन्टर अथवा के सबै चिज होइन, अब फरक भूमिकामा हुनुहुन्छ। कस्तो भयो, कुन चाहिँ भूमिका सजिलो गाह्रो, अब यसलाई कसरी लिनुभएको?
सबै गाह्रो है, अब खेल्दाखेरि सबै एउटा हुन्छ भने अब अहिले अभियसली अब अलिकति डिफ्रेन्ट रोलमा आउँदाखेरि अलिकति फरक त परि नै हाल्छ होइन। कति कुराहरू चाहिँ यस्तो गर्नुपर्ने, त्यहाँ यस्तो भइदिए भए भन्ने भइरहेको छ होइन। तर पनि I think यो मेरो लागि पनि एउटा सिक्ने मौका हो अगाडि बढ्नको लागि होइन, एउटा राम्रो प्लेटफर्म पाएको छु जस्तो लाग्छ र त्यसको लागि सबैजनाले सपोर्ट गरिराख्नु भएको छ होइन, as a team, as a प्लेयर्सहरू। सो हेरौँ अब अगाडि बढ्दै जाँदाखेरि यस्तो च्यालेन्जेसहरू आउँदै गर्छ र त्यो स्वीकार्दै जानुपर्छ जस्तो लाग्छ।
अर्को नन्दनको कुरा सोध्न चाहन्छु। नन्दन सुरुवाती केही खेलहरू चाहिँ अलिकति राम्रो भएको थियो काठमाडौँसँग म्याचेस स्पेसली, त्यसपछिको गेम हेर्छौँ भने एकदम राम्रो डेब्यु गरेर राम्रो भएको थियो। धेरैले त नेसनल टिम सेटअपमा पनि आउने सम्भावना हुन्छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ उसको कमब्याक र यहाँ खेल्ने कन्टिन्यू गर्ने सम्भावना चाहिँ के कुरामा छ?
I think अहिलेको नेपाल टिमको सेटअपमा हेर्ने हो भने one of the fastest bowlers होइन, if not I'm wrong, अब मेबी फास्टेस्ट पनि हुनसक्ला होइन। जुन किसिमको उसको पोटेन्सियल चाहिँ हामी धेरै अगाडिदेखि नै हेर्ने हो भनेदेखि नेसनल्सहरू यताउता सबैतिर राम्रै थियो र त्यसपछि एडिसनल के भयो भने अब अस्ट्रेलियामा गएर उसले राम्रो क्रिकेट पनि खेलिरहेको छ, जुन एक्सपिरियन्स अब त्यहाँ गएर एउटा पाएको छ त्यसको पनि हामीले एउटा क्यास इन गर्न सक्यौँ जस्तो लाग्छ होइन। र होपफुल्ली अझ योभन्दा अझ बेटर जुन अब अगाडिको गेमहरूमा पनि हुन सक्थ्यो होइन, मेबी अब अलिक धेरै सोच्न पुग्यो कि अलिक त्यो सिचुएसन्सहरूमा डिसिसन मेकिङ, तर when is clear होइन, क्लियर आफ्नो बलिङको लागि त्यसमा एकदम राम्रो गरेको देख्न सकिन्छ होइन। सो होपफुल्ली त्यो क्ल्यारिटी आइराखोस् होइन, र जुन उसको पोटेन्सियल छ अझ राम्रो गर्न सक्छ जस्तो लाग्छ।